पछिल्लो समय क्यान्सर पीडित भनेर करोडौँ पैसा उठाएर फरार भए भन्ने कुरा एउटा बिर्ख बिस्वकर्मा गायक उनको विवाद अहिले निकै चर्किरहेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
अब यो घटनालाई म एकदमै म जस्तो एउटा धर्मगुरु पवित्र मन्दिरमा बसेर बोल्नु पर्दा एकदमै म आफूलाई अप्ठ्यारो र लाज लाग्छ। एउटा यतिसम्म अनिष्ट र पाप काम गरे जसको क्षति कसले कति भोग्ने हो होइन, त्यो त स्वयं भगवान्ले नै उहाँहरूलाई देलान् होइन। तर हामी जस्तो मानवले, त्यही पनि धर्मको पक्षमा सत्यको पक्षमा बोल्नेहरूले होइन, यसको बारेमा भनिराख्नु उचित छैन र नभन्नु पनि होला, किनभने यो सरासर ठगी धन्दा हो, ठगेका हुन्
ठगी नै हो।
हो,
उनी क्यान्सर पीडित थिएनन्।
थिएनन् र उनीलाई क्यान्सर पीडित भनेर जसले आवाज उठाए नि ती सबैको मिलीमत हो।
कलाकार सन्चिता साई, के लाग्छ त तपाईँलाई? सन्चिता साईकै यो मिलेमत्तोमा यो गरिएको ठगी धन्दा हो कि के हो त यो?
सन्चिता साई मात्र होइन, म आफैले आफैलाई PhD भन्ने होइन, एउटा ठुलो पार्टीको चाहिँ म सक्रिय नेता हुँ भन्ने होइन, देशको भविष्य कोर्छु भन्नेहरू पनि पचासौँ हजार लगेर दिएको नाटक गरिएको छ नि त त्यहाँ त। स्वयं अरूसँग 5 लाख रुपियाँ उठाएर 50,000 उसलाई दिएर होइन, त्यो खाने दाउ मिली मत धन्दा लुटे धन्दा हो। अहिले उसलाई स्विच अफ गरे जस्तो गर्यो होइन, सामाजिक सञ्जालमा आएर रोइदियो। तपाईँकै मिडिया मार्फत तपाईँहरूलाई थाहा भएको कुरा म चाहिँ जहिले पनि दाहिने हातले दिनु देब्रे हातले नदेखाउनु भनेर एउटा हाम्रो भन्ने परम्परा शैली छ। त्यसैले कसलाई कति दान गरे त्यो म खुलेर भन्दिनँ होइन, तर प्रत्येक ठाउँमा गएका छौँ नि। तर हामी के गर्छौँ, हस्पिटलमै जान्छौँ, डक्टरसँग कन्सल्ट गर्छौँ, कागज हेर्छौँ। एउटा म PhD हुँ भन्ने मान्छे कागज हेर्ने मूर्खता आएन। हाम्रो बहिनी जुन सामाजिक सञ्जालमा व्यापक र उहाँले चाह्यो भने एकै दिनमा लाखौँ रुपियाँ उठाइदिन सक्ने मान्छेले एउटा पेपर हेर्नु पर्दैन। कुन मूर्खताले अहिले जनतासँग मान्छे मार्दै जाना जान त्यो नपढिकन पोइजन भनेको चाहिँ चिजलाई इन्जेक्सन दिने मान्छे मरिस
तपाईँको भनाइ चाहिँ यो सञ्जाल, यो गिरोहहरू ठुलो छ, अहिले नाम ती व्यक्तिको मात्रै लियो, ती व्यक्तिलाई फरार गराइयो भन्ने तपाईँको भनाइ हो?
हो हो हो, सही हो, यथार्थ सत्य यही हो।
होइन, सन्चिता साई त रुँदै पनि आइरहेकी छिन्, त्यो भाइ मसँग अहिले कन्ट्याक्ट नै छैन, उसले मोबाइल अफ गरेर बसिरहेको छ, उसले मलाई झुट बोल्यो भनेर रुँदै कराउँदै छिन् त अहिले।
विश्वास गर्ने कसरी? उहाँ जस्तो एउटा शिक्षित मान्छे, मिडिया जगतमा कल्लेको मान्छे, त्यत्रो लाखौँ रुपियाँ डोनेसन उठाइदिन सक्ने मान्छेले भोलि मलाई यो भवितव्य आउला, यसमा म सचेत हुनुपर्छ।
लाखौँ होइन करोडौँ माथि छ,
अनि सब ठगी धन्दा कोही।
यो सबै मिलेमतोमा खाइरहेका छन् यिनीहरूले।
अब नेपाल सरकारले यसको जाँचबुझ आयोग गर्नु पर्यो, यसमा को को ठगीमा संलग्न छ यो सबैलाई कारवाही गर्नु पर्यो, सबैलाई गर्नु पर्यो,
अनि पैसा फिर्ता गर्ला नि त, अब
नगरी हुन्छ?
खाइसक्यो होला नि त पैसा त,
कसले खाए? खाए पनि त मिलिजुली खाएको होला।
उपचार खर्चमा लाग्यो होला केही पैसाहरू, दौडधुपमा लाग्यो होला,
के को उपचार? त्यो बिरामी नभएको मान्छेको उपचार लाग्छ भन्ने कुरा गर्नु नि तपाईँ। बिरामी नभएको मान्छेलाई के को उपचार खर्च? बरु मासु भात जाँड रक्सी खानु।
व्हिलचेयरमा हिँडाइएको छ त्यहाँ,
नौटङ्की नाटक गरे भने त्यो सबै सेटिङ, सबै सेटिङ।
सबै सेटिङ। कसको हात जस्तो लाग्छ तपाईँको अहिले?
जसरी अहिले भइराखेको छ नि, केही मानिसहरूलाई कान सुनिराखेको बोलिराख्ने मान्छेहरूलाई त्यहाँ नाटक ल्याएर कान सुन्यो भनेर एम्बुलेन्समा सेटिङ गरेर चाहिँ बिरामीहरू एम्बुलेन्समा ल्याएर फल्नालाई ठिक पारेँ भनेर होइन, दिउँसै ढ्याङ्ग्रो ठोटाएर चाहिँ वीर मसान भगाइदिएँ भन्ने जुन परम्परा विधिले नै भन्दैन कि दिउँसो वीर मसान भूत प्रेत दशा ग्रहहरू चाहिँ काट्न मिल्छ भनेर होइन।
तर ठिक छ, यो कुरा पछि गरौँला। जुन अहिले सन्चिता साईले चाहिँ एउटा के स्ट्याटस पनि लेखेकी छिन्, भोलि म यदि आत्महत्या गरिहालेँ भने, मैले मेरो ज्यान तलमाथि केही भइहाल्यो भने यो भाइकै नाममा यो समर्पित रहनेछ भनेर भन्ने जस्तो स्ट्याटसहरू पनि लेखेकी छिन्।
त्यो गर्नु महापाप हो बहिनी, त्यो प्लिज नगर्नुहोस्। होला तपाईँ अब ठगिनु भयो होला, जेसुकै होला होइन, तर सचेत तपाईँ हुनुपर्ने थियो। किनभने जाना जान मानिसलाई पोइजन दिएर होइन, आज मबाट गलत भएँ भनेर रुनु बेकार हो होइन, त्यो नगर्नुहोस्।
तर उनले भनेकी छिन् मैले एउटा मानवताको नाताले चाहिँ मैले उनलाई चाहिँ सहयोग गर्दै, तर म त्यो हस्पिटलमा पनि छैन, म गएको छैन भनेर छिन्। तर हस्पिटलमा गएको अथवा व्हिलचेयरमा हिँडाएको अथवा उनलाई खाना खुवाएको फोटाहरू अहिले, फोटा भिडियोहरू अहिले सर्वत्र बजारमा पाइन्छ अहिले। यो के हो त?
अनि त्यही त अघि नै मैले भने मिली महत्त्व भनेर, योभन्दा बढी के भन्ने।
मिनिमम यहाँनिर तपाईँलाई चाहिँ यो अथवा ती नाटक गर्ने व्यक्तिलाई कारवाही गर्न जरुरी छ कि अथवा नाटक गराउने व्यक्तिलाई कारवाही गर्न जरुरी छ, तपाईँलाई के लाग्छ?
अब त्यो नारीको त गर्ने गराउने दुइटै सजायको भागीदार हो। जसरी पृथ्वीनारायण शाहले भन्नुभएको छ, घुस लिने र घुस दिने दुवैजना अपराधी हुन्, यिनीहरू दुवैलाई सजायको भाग्यदार बनाउनुपर्छ भनेका छन्। अपराध गर्ने भन्दा अपराध लुकाउने पनि अपराधी हुन्छ। जुन कानुनी मान्ने सिद्धान्त छ त्यसको विपरीत हामी जानु हुँदैन, त्यसको सदैव फलो गर्ने हो भने दुइटै नाटक गर्ने र नाटक गराउने र व्हिलचेयरमा हिँड्ने र व्हिलचेयरमा हिँडाउने र सँगसँगै भात खिलाउने, फोटोहरू यथाशस्त्र चाहिँ सार्वजनिक गर्ने र उहाँको नाममा भिख मगाइदिने, उहाँको नाममा पैसा उठाइदिने, खाता खोलिदिने, ती सबै दोषी हुन् र सबै सजायका भागीदार हुनुपर्छ। यो शास्त्रले, साइन्सले, शास्त्रले, कानुनले, नीतिले, तिथिले सबै यही भन्छ।
अब कारवाही चाहिँ कसले उजुरी दिने, कसले कारवाही गर्ने, कसरी कारवाही गर्ने त?
त्यो
यहाँ त मोबाइल स्विच अफ नै गरेर यहाँ फरार गराइयो कि भयो भन्ने कुरा आयो।
जीपीलाई लुकाएको जस्तै लुकाइयो, रविलाई फसाउन जीपीलाई लुकाएको थियो नि, त्यसरी लुकाइयो।
यहाँ पनि फसाउनलाई कुनै केही यो षड्यन्त्र त भएको छैन नि।
अनि तपाईँको 1-2 लाखको कुरा हो, करोडौँको कुरा छ। अनि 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 तपाईँको यो सानो पैसा होइन नि, तपाईँको सानो रकम होइन नि।
करोडौँ भन्दा पनि माथि छ अरे भन्ने कुरा हामीले सुन्यौँ। यो के अरे चेक गर्नलाई चाहिँ भरतपुर क्यान्सर हस्पिटल पनि पुगे अरे, तर त्यहाँ अहिले हाम्रो मिडियाकर्मी साथीहरूले चाहिँ फोन गरेर बुझ्दा त्यहाँनिर काहीँ केही छैन। तर अझै पनि दाबी गरेका छन् म क्यान्सर पीडित नै हो, म ठिक भएँ, तर मसँग भएको डकुमेन्टहरू सबै हरायो भनिएको छ यहाँ।
झुटको खेती पनि एउटाले मसँग प्रमाण छ प्रमाण छ भने अदालतले खोज्दाखेरि खै त प्रमाण त्यही हो। बाख्रा चोरहरूले संसदमा बोले जस्तै कुरा यो नगरौँ न बिचरा।
अब यसरी ठग पीडित भनेर यसरी पैसा उठाउँदै गर्दा भोलि साँच्चीकै पीडित कोही आयो भने अब हाम्रो नेपालमा त मनकारी भएका मनकारी मनहरू धेरै छन्, सहयोग चाहिँ कसरी गर्ने होला त? अब
हो, यस्तै साना साना कुराले गर्दा, यस्तै साना साना कुरालाई व्यवस्था गर्दा आज यो देश विपरीत दिशामा हिँडिराखेको छ होइन। अरूले ठुलो भ्रष्टाचार गर्यो भनेर एउटा सानो दागै नलागे मान्छेलाई दृश्य देखाइदिने, आफू कलम कलम ठुला ठुला भ्रष्टाचार गर्ने होइन। अरूले अब यो गर्यो भनेर देखाइदिएर साँच्ची मान्छेले न्याय नपाउने, यो प्रविधिलाई हटाउनुको लागि पनि यस्ता व्यक्तिहरूलाई तुरुन्तै कानुनको कठघरामा ल्याएर सजायको भागीदार बनाउनुपर्छ, जबकि अरू मानिसहरूले यस्ता गर्ने नगरोस्। आज यति मात्रै होइन, तपाईँको धेरै संस्थामा जानुहोस्, अहिले संस्थाले व्हिलचेयर बाँडिराखेका छन् नि, त्यो व्हिलचेयरमा बस्ने मान्छेहरू साँच्चीकै लङ्गडा अपाङ्ग छैनन् नि, छैनन् नि। यो नेपाल सरकार सचेत भएर नि गर्नुपर्ने। कतिपय तपाईँले यो बाटोमा देख्नुहुन्छ नि व्हिलचेयरमा घचाडेर पैसा मागिराखे, यिनीहरू साँच्चीकै बिरामी होइनन् नि।
पैसा माग्दैन,
उहाँ त एउटा पर्दामा देखियो होइन, उहाँ जस्ता थुप्रै छन् जसले दैनिकी चलाइराखेका छन्।
त्यो एउटा कला मात्रै हो होइन। चोर्न ढाँट्नुभन्दा त यो कला ठिकै होइन र।
यो महापाप हो, महाअपराध हो। चोर्नेले त तपाईँको तलब मात्रै चोर्छ, तपाईँको के अरे पकेटमा भएको पैसा चोर्छ। यसले त तपाईँको मन, मुटु, भावना सबैलाई चोरेको हुन्छ। यो त महाअपराधी हो।
तर अहिले विवाद आयो बिर्खको, तर ती बिर्खले म क्यान्सर पीडित नै हो भनेर भनेका थिए, तर अहिले सन्चो पनि त हुन सकेको हुनसक्छ नि। यसरी सामाजिक सञ्जालमा हामीले नबुझिकन यसरी बोल्दा भोलि उनले आत्महत्याकै प्रयास गरे भने यसको जिम्मा चाहिँ कसले लिने त फेरि?
हो, यो ठ्याक्कै जसले चाहिँ हो भनेर के अरे क्यान्सर पीडित हो भनेर प्रचार प्रसार गर्यो होइन, अनि जसले स्वयं आफूले, हामीले भने होइन नि त, उहाँलाई हामीले कहिले पनि क्यान्सर पीडित हो पनि भनेनौँ, होइन पनि भनेनौँ नि त। आज तपाईँ मलाई सोध्न आउनुभयो, मेरो बाध्यता थियो, यथार्थ सत्य के हो त्यही बोलिदिएको।
तिनीहरू नै हो भागीदार हुने, उचाल्ने
होइन, फेरि झुटको सीमा पनि अलिकति नाग्यो कि जस्तो एउटा भान गरेका छौँ क्या हामीले।
हदैसम्म नागिने, अलिकति होइन नि।
फेरि तपाईँको मेरो घर परिवार कोही पनि छैन, मेरो आफन्ती कोही पनि छैन भनेर सन्चिता साईलाई गुहारेका जुन बिर्खले अहिले पछिल्लो समय फेरि उनको श्रीमती पनि रहेछ, छोराछोरीहरू पनि रहेछ, सबै रहेछ उनको, उनी भरिपूर्ण सम्पन्न परिवारकै व्यक्ति रहेछन्। फेरि
सुन्नुहोस् न, तपाईँ लामो समयदेखि मेरो केही इन्टरभ्यूहरू लिइराख्नु भएको छ भने तपाईँलाई मेरो 70% कुराहरू त थाहा छ नि त। किन तपाईँ मेरो घरमा आउनुभएको छ, मेरो कतिवटा परिवार छ, म कसरी बाँचेको छु, के छ तपाईँलाई थाहा छ त, केही मात्रामा त थाहा छ नि त होइन।
थाहा छ
उहाँहरू यति लामो समयसम्म उहाँलाई क्यान्सर पीडित भनेर डोनेसन उठाउनु भयो भने उहाँहरूलाई थाहा नहुने हुन्छ। म एउटा घर परिवार सम्पन्न भएको मानिस छैन भनेर उहाँको के टोल छिमेकी उहाँको नागरिक त थिएन, खोज तलास गर्न सकिन्थेन
होइन, म तपाईँको बारेमा मलाई थाहा छ, तर मेरो बारेमा तपाईँलाई थाहा पनि त हुन नसक्छ नि। मैले तपाईँलाई यहाँनिर आएर म यसरी बिरामी भएँ, लौ न हजुर के गर्ने भने तपाईँले त सहयोग त मलाई अवश्य पनि गर्नुहुन्छ।
केही मात्र हो, केही गर्छु तर यथार्थ सत्य नबोलिकन मैले 5,000 दिउँला, 10,000 दिउँला, मेरो व्यक्तिगत हिसाबले दिउँला, तर यो साँच्चीकै बिरामी हो, यसलाई चाहिँ उपचारको लागि सबैले हेल्प गर्नु पर्यो भनेर म माग्दै त हिँड्दिनँ नि। त्यो माग्दै हिँड्नुको लागि त यथार्थ सत्य के हो त्यो थाहा पाएर प्रमाणका सहित होइन, थाहा पाएर डक्टरसँग कन्सोल गरेर यो बिरामी निको हुन्छ कि हुँदैन, निको हुँदा कति पैसा खर्च लाग्छ, कति दिनमा निको हुन्छ, त्यो सबै ज्ञान बटुल मैले गरेको छु त। तपाईँहरूकै मिडियाद्वारा चितवनमा एउटा ब्लड क्यान्सरको लागि मैले गरेको थिएँ त, तर म आफै हस्पिटलमा गएँ, यहाँबाट गाडी लिई त्यहाँ चितवन गएँ, हस्पिटलमा गएँ, डक्टरसँग कन्सल्ट गरेँ, बिरामीलाई भेटेँ, त्यहाँ बसेका छरछिमेकीलाई भेटेँ, उहाँको गाउँमा सम्म कुराहरू गरेँ, उहाँको वडा अध्यक्षसँग कुरा गरेँ, मेयर साहबहरूसँग कुरा गरेँ। जसरी हामी तपाईँको तनाउमा पनि गएको थियौँ, हेमराज भुजेला ल्याउँदाखेरि तपाईँकै मिडियाद्वारा गएको थियौँ त होइन। उहाँको डक्टर फुस्केप हेऱ्यो, गाविस अध्यक्षलाई भेटियो, त्यहाँपछि मेयरलाई भेटियो, उहाँको परिवारलाई भेटियो, सबैलाई भेटेर सबै डिटेल बुझेर यहाँ ल्याएर चाहिँ हामीले उपचार गृहमा राखिदिएको होइन। होइन, प्रकाश भुजेलज्यूलाई पनि धन्यवाद, उहाँले ठुलो सहयोग गरिदिनु भयो।
कलाकार त कलाकार, महाकलाकार पनि यहाँनिर देखियो। कसरी भने उनको घर फ्यामिलीहरू कोही पनि छैन भनेर भन्दै थिए, उनको एउटा छोरा पनि रहेछ, श्रीमती पनि रहेछन्, अहिले इन्डियामा रहेछन् होइन। जुन उनको बिहे भएको चाहिँ के अरे डिभोर्स भएको चाहिँ 4 वर्ष भयो अरे, तर छोरा चाहिँ 6 वर्षको भयो अरे। यो कसरी भयो होला?
अनि तपाईँले गलत सुन्नुभएछ, के अरे डिभोर्स गरेको 6 वर्ष भयो अरे, छोरा 4 वर्षको भयो अरे।
कसरी भयो?
कसरी भयो? अब डिभोर्स गरेपछि अब त्यो नारीलाई जुन एउटा के अरे अब कुनै साथी अप्नाइनु होला, कुनै जीवन साथी थियो होला, अब उहाँले छोरा कसरी भन्नुहुन्छ? डिभोर्स गरिसकेपछि नानी कसरी भयो?
त्यही त नि।
किन उहाँले मेरो छोरा कसरी, यो सबै झुटको खेती हो, यतापट्टि नजाउँ होला होइन, किन यो समयलाई वेस्टिङ गर्नु।
अहिले पछिल्लो समय अर्को एउटा काण्ड भनौँ या अलिकति चर्चामै रहेका व्यक्तिहरू जुन एलिजे र आयुष एलिजेको घटना। अहिले पछिल्लो समय एलिजेको बिहे भएर पनि डिभोर्स भएको अवस्था देखियो। यो सम्बन्ध कस्तो होला, कसरी टिक्ला कि नटिक्ला, अथवा बिहे होला कि नहोला?
यसको भविष्यवाणी मैले पहिल्यै गरिसकेँ होइन, अब फेरि बारम्बार गर्नु पर्दैन होइन। बिहा भए पनि टिक्दैन, सकेसम्म बिहा नै नहोला, भए पनि टिक्दैन होइन। उहाँलाई डिभोर्स र म्यारिज के न के, उहाँले त मेरो फोटै राखेर एउटा के अरे टोल पनि बनाउनु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तो टोलहरू बनाउनुहोस् होइन, किनकि मैले त यथार्थ सत्य भनेको थिएँ होइन। यो नारीकै योगै 3 बिहाको योग देखिएको छ होइन, 2टा डिभोर्स अन्तिममा घर हुन्छ भनेर होइन, डिभोर्स भएकै रहेछ। जे हेरेँ मैले सत्य हेरेँ, सत्य देखेँ, धन्यवाद तपाईँलाई है।
ठिक छ, उनको त डिभोर्स भयो ल ठिक छ मानिलिउँ, तर यो कुरा चाहिँ आयुषलाई चाहिँ भनेको थिइन् होला कि नै?
कहाँ भन्छन् भने यस्ता झुट्टाहरूले कहाँ भन्छन्?
भनेको थिइन्।
आयुषलाई भने भए आयुष जस्तो फुच्चे बिचरा कुमार केटा होइन, त्यस्ता 2 बिहालाई बिहा के अरे मेरो गर्लफ्रेन्ड भनेर राख्थ्यो। उनले त अहिलेसम्म कसै केटाको मुखै हेरेको थिएन, कस्तो नाटक गर्थिन् देख्नु भएन, फेससम्म नदेखाइकन पहिला टिकटक लाइफमा बस्थिन्। अनि उनले त म जस्तो पवित्र कोही पनि छैन, अरे बाबा मेरोसम्म टोल बनाएकी छिन् भने
टिकटक हामी बिना चल्दैन भन्छन्।
मेरोसम्म टोल बनाएको छ, प्लिज त्यो टोल पनि हालिदिनु होला तपाईँले। छ मसँग, कसै साथीले पठाउनु पर्छ हेर्नुहोस् है भनेर अचम्म लाग्यो। उहाँलाई धन्यवाद। बनाउनुहोस् यस्तै धेरैले टोल बनाउनुहोस् मेरो।
लुटिन होइन त, उनले पनि टिकटकबाट अथाह लुटिन।
नेपाली यतिसम्म कि नेपालीसँग लुटिन है, लास्टमा अन्तिममा नेपालीलाई हिचडा भनिन्। अनि हाम्रो सनी अझै पनि उहाँको फ्यानहरू र उहाँको टिकटक हेर्नेहरू कति छन्, यो नेपालीहरूलाई लाज पनि लाग्दैन रहेछ कि तिम्रै आमालाई लात्ती हान्दा पनि होइन त्यसलाई जय जय गर्नु। कस्ता खालका नेपाली जन्मे मलाई थाहा भएन क्या।
भने पछाडि यिनीहरूको अब आयुषको र एलिजेको बिहे सम्भव छैन बनायो तपाईँको। इङ्गेजमेन्ट गरिसकेका छन्, घर किनिसकेका छन्, आमालाई साइड लगाइसकेका छन्।
आयुषको बल्ल चेतना आयो, दिमाग खुल्यो। त्यही त हामी तपस्वीहरूले भनेको कुराहरू कहिले पनि खेर जाँदैन, मिस जाँदैन। त्यसैले तपाईँहरू बारम्बार शास्त्रले के भन्छ, तपाईँहरू माया लाग्छ, दया लाग्छ तपस्वीलाई आफ्नो सम्मान गर्नु, माया लाग्दैन भने पनि होइन मलाई नाना भाती भनेर मुख छाड्ने काम नगरौँ, किनकि त्यसको भाग्यदार तपाईँ आफै हुनुहुनेछ भनेर लेखेको हुन्छ होइन। त्यसै मानिस एउटा सम्पन्न मानिस, सुख शान्तिमा बसेका मानिस होइन, यस्तो कपडा लाएर एक छाक खाएर भोकै त्यतिकै बस्दैन क्या, बस्दैन क्या। त्यसमा केही रहस्य छ, केही लुकेको छ।
यो झुटको खेती मात्रै किन भइरहेको छ हाम्रो नेपालमा?
फास्ट मनी मेक, छिटो पैसा कमाऊ र छिटो धनी हो, तर त्यो अपोज हुन्छ क्या, टिक्दैन।
टिक्दैन,
त्यो चामललाई नि समयअनुसार टाइमिङ अनुसार पकाउनुपर्छ होइन। तपाईँ काँचै खायो भने छेरपट्टि लाग्छ कि, त्यही छेरपट्टि लाग्यो उहाँहरूलाई, अरू केही पनि होइन।
निक्लिनु बाहिर निक्लिनु मात्रै बाँकी हो अब।
ओहो, निस्किसक्यो त, अब के निस्किन बाँकी भने निस्किसक्यो त, छाला छुत्र भएर बजारभरि गनाएको छ, योभन्दा कति गनाउने
भनेपछि आयुष ठिक हुन् मान्छे, एलिजेले फसाएकी हुन् बनायो।
फसाएको। त्यो त नाबालक बिचरा यार, एउटा उमेरै भएको छैन। अब त्यस्तो मान्छेको कुरा हेरेर नाबालक, त्यो मेरो नाति छोराको मान्छे के भन्ने, उसलाई देखेर माया लाग्छ। उसलाई आमालाई के गर्नुपर्छ त्यो पनि थाहा छैन, आमाको माया के हो भन्ने थाहा छैन होइन। एउटा अहिलेको त्यो उमेर जोस जाँगर उमेरमा एउटा केटी पायो होइन, त्यो पनि विदेशी केटी, आयुष I love you भनेर नाटक गर्थ्यो, उसैको नाटकमा भ्रममा उसको आँखामा पर्दा लगाइदियो होइन। अब बिस्तारै खोलिँदैछ, ऊ सचेत हुँदैछन्, अब यस्तोबाट टाढा बस्नुपर्छ भने बल्ल ज्ञान आयो।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा।
हस् त तपाईँहरू पनि तपाईँलाई धन्यवाद र अरूलाई त के भनौँ होइन, एउटा सत्य मार्गमा रहनुहोस्, सत्यता गर्नुहोस्, झुटको खेती गरेर कमाउन नखोज्नुहोस्, त्यो धेरै लामो समय टिक्दैन होइन। सत्यको मार्गमा जानुहोस् होइन, एक दिन अवश्य तपाईँहरू चाहिँ त्यो बाटो हासिल गर्न सक्नुहुन्छ। त्यस्तो कुनै परामर्श भयो भने होइन सम्पर्क राख्न सक्नुहुन्छ। कुनै परामर्श म तपाईँहरूलाई कलद्वारै पनि दिन सक्छु।